हाम्रो चाहिँ यो पुरानो धारो भत्काएर नयाँ धारो रेडी भइसकेको छ। पानी भने आओस् नआओस् होइन, र धारो चाहिँ लगाइराख्नु पऱ्यो क्या घरमा होइन। त्यही भएर यो धारो चाहिँ रेडी भइसकेको छ, प्लास्टर हुँदैछ, लगभग लगभग रेडी हुने खालको छ धारो भने। ठ्याक्क धारोको साइडमा एउटा यो पेटी छ, पेटीको साइडमा एउटा चाहिँ कचराको खाडल आउँछ होइन, यहाँ चाहिँ एउटा पेटी, अनि ट्याक्क पारेर भित्र चाहिँ यस्तो जाली हालेर यस्तो भइसक्यो होइन धारो चाहिँ यो। अनि धारोको मुनि चाहिँ एउटा यहाँ ट्याङ्की पनि छ गाइज, हाम्रो यो ट्याङ्कीभित्र पानी जम्मा छ होइन, अहिले चाहिँ गन्दा छ। अनि चाहिँ यहाँ धारो ट्याक्क भइसकेको छ। अनि यता प्लास्टर भएर लगभग लगभग हामी अन्तिम अवस्था छौँ। अन्तिम अवस्थामा हुँदै गर्दा हाम्रो प्लास्टर गर्ने मिस्त्री पनि यता गर्दै हुनुहुन्छ होइन। प्लास्टर चाहिँ हुँदैछ यो धारोको माथि यो यसलाई चाहिँ च्याङ भन्दो रहेछ। च्याङको मतलब चाहिँ मलाई अलिकति कन्फ्युज भयो क्या, थाहा छैन होइन। अब यसलाई चाहिँ च्याङ भन्दो रहेछ यो होइन, प्लास्टर हुँदैछ यो चाहिँ। ट्याक्कै पारेर धारो चाहिँ यहाँ ठ्याक्क पारेर यो चाहिँ धारोको यो नक्सा चाहिँ यस्तो छ है। धारोको नक्सा चाहिँ ट्याक्क पारेर यस्तो यस्तो छ होइन। ठ्याक्कै माथि धारोको माथिपट्टि ट्याक्कै यो हरियो एकदमै ग्रिन टाइपको गाजरको बुट्टा छ होइन, गाजर ओए सरी अनारको बुट्टा छ। अनारको बुट्टा चाहिँ यहाँ धारोको माथिपट्टि ट्याक्कै यस्तो छ। मुनि चाहिँ ठ्याक्कै हाम्रो धारो छ होइन। अनि साइडमा चाहिँ यो एकदमै राम्रो गुलाबको फुल फुलिरहेको छ। गुलाबको फुल र अनारको बुट्टाको मुनि चाहिँ एकदमै राम्रो सुन्दर धारो बनाइरहेका छौँ हामीले। चाहिँ यहाँ चाहिँ हाम्रो नैना दाइ चाहिँ यहाँ प्लास्टर गर्दै हुनुहुन्छ होइन, एकदमै मिस्त्री हाम्रो वहीँ हो। त्यही भएर यो धारो लगभग लगभग रेडी हुने अवस्था छ। पानी चाहिँ कहिले आउँछ त्यो चाहिँ अलिकति थाहा भएन, पानी पनि आउँछ होला पक्कै। यस्तो बनेको छ धारो चाहिँ ट्याक्कै गाइज होइन। ल यो चाहिँ माथि अनारको बुट्टा, धारो मुनि, अनि चाहिँ यो फुल, फुलको तल प्योर धारो गाइज।